हेर्नुहोस् है, झुट बोल्नु हुँदैन, कसैलाई ठग्नु पनि हुँदैन। म तपाईँलाई आइडिया पनि सिकाउँछु फेरि। सबैले माग्ने चाहिँ एकअर्कालाई के हो, रुपियाँ पैसा नि त हो। दाजु यो छ कि दिनुहोस् न भन्नुभयो, छैन भने चाहिँ झुट हो। हो, तर उहाँलाई सत्य त कुरा बताइदिने, भाइ यति पैसा छ, यति छ, तर मेरो फलाना यो कामको लागि मैले राखेको हो, त्यसको अहिले म के गर्नु, तपाईँलाई म दिन सक्दिनँ, ल सरी ल भाइ, त्यति भन्यो भने झुटबाट बचिन्छ। हेर्नुहोस्, तर खातामा पैसा छ छैन नि भाइ, मसँग पैसा छँदै छैन नि। यसै कारणले अहिलेको जमानामा कोसँग हुँदैन होला, तर कसैले अर्जेन्ट पर्दाखेरि हामी दिनुपर्छ। त्यस्तो सङ्कट पर्दाखेरि चाहिँ परमेश्वरको वचन मान्नेहरूलाई थुप्रै प्रकारको परीक्षा आउँछ। त्यो थुप्रै प्रकारको परीक्षाहरूमध्ये एउटा डेन्जर भर्स, डेन्जर वचन, खतरा भर्स हो। रुपियाँ पैसाको प्रेम अथवा मोह भन्ने कारणले मोह चाहिँ सबै खराबीको जरा हो। तर धनी हुन चाहनु चाहिँ परमेश्वरको विरुद्ध हो। परमेश्वरको आज्ञामा पर्दैन। हामी जे छौँ, जे व्यवसाय गरिरहेका छौँ, त्यसैबाट परमेश्वरले हामीलाई के गर्नुहुन्छ, बिस्तारै बिस्तारै धनी बनाउँदै लान्छ। यसका धनी हुन चाहन्छ हामी विश्वासीको लागि राम्रो कुरा होइन। दाइ हुनुहुन्थ्यो, अहिले यहाँ हुनुहुन्थेन भने उहाँ बाहिरबाट के ल्याउनु भयो, चेप्टे, पहेँलो पहेँलो चेप्टे ल्याउनु भयो है। एयरपोर्टमा भन्सारमा पहिलोचोटिमा मिसिन त कराएको रे, छुट भएछ, फेरि ल्याउनु भएछ, भयाभरको पैसा लिएर फेरि चेप्टे चेप्टो लिएर आउनुपर्छ। निकै ल्याउँदा त झ्याप्पै समातेर भद्रगोलमा के भयो, पुर्याइदियो। कस्तो होला विश्वासी जेलमा गएको, यो जेबी जेलमा गएको तपाईँहरू खुसी हुन्छ? मेरो गवाई रहन्छ? यस कारण धनी हुन खोज्छ नि, त्यो चाहिँ राम्रो होइन। तपाईँ जेमा हुनुहुन्छ त्यसमा सन्तुष्ट रहनुहोस्। म जहाँ छु त्यहाँमा मैले सन्तुष्ट रहनु सिक्नु पर्छै पर्छ। तपाईँले पनि सिक्नै पर्छ। संसारको धन थुपारेर केही पनि हुँदैन। तपाईँलाई धन बढी भयो भने त स्याहारमा बस्नै सक्नुहुन्न, फोन आइहाल्छ। कति फोन त उठाउनै सक्नुहुन्न तपाईँले, किन ऋण छ नि त तिर्नु हो। अनि कति फोन त उठाउँदै हुँदैन, चिनेको चाहिँ उठाउनुहुन्छ, नचिनेको त फोन त मरिकटी उठाए पो, तिर्नु धेरै लिनु भन्दा तिर्नु धेरै छ हो। अनि स्याहारमा बसिन ठुलो व्यापारीलाई, बाहिरको व्यापारी, यहाँको त नभनौँ फेरि अर्कै सोच्ला फेरि होइन। एउटा भाइले समय माग्नु भएछ सुसमाचार सुन्नको निम्ति, ठुलो व्यापारी, अनि ठुल्ठुलो मान्छे कहाँ हुन्छ, कफी सपमा भेट्नु छ नि त होइन। अनि सोध्नु भयो अरे, सर, दाजु अथवा तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ भनेर सोध्नु भएछ क्या है। अनि त्यो व्यापारीले त के भन्छ, म के को विश्वास गर्छु, म त नि त्यो नर्क जाने र स्वर्ग जानेको बिचमा पसल खोल्छु, दोकान खोल्छु, म दुईटालाई व्यापार गर्छु म, त्यसो भन्नुभएछ। अब अर्को पनि सानो र ठुलो व्यापारी, मरवाडी भनौँ न, मरवाडीसँग व्यापार हामी कोही नेपाली कोही सक्दैन। मेन मान्छे, मेन व्यक्ति नै के भएछ, बिरामी भएछ, अचानक बिरामी भयो होइन। अब हस्पिटल चेकअप, सबै प्रकारको चेकअपहरू गर्यो, निको हुने के छैन, छाँटकाटै छैन, कतै निको हुन्छ, छाँटकाटै छैन। अनि डक्टरले नो मोर, घर लानु पर्यो, घर लग्यो, घरमा सबैजनाले स्याहार सुसार, अक्सिजनको यहाँ के छ, ट्याङ्की छ होइन, सानो सिलिन्डर छ, लगाइरहेको छ। यसो खोलेर भन्छ, राम कहाँ है भन्छ अरे है। अनि राम कहाँ छ भन्छ अरे, बाबुजी मै यहीँ हुँ भन्छ अरे है, नजिक। अनि यस्तो गर्छ अरे, बहु कहाँ है, बुहारी कहाँ छ भने बुहारी पनि के भन्छ अरे, बाबुजी मैं यहीं पर हूँ, आपको क्या चाहिए भन्छ अरे है। अरे छोरा पनि यहीँ छु भन्छ, बुहारी पनि यहीँ छु भन्छ है। अनि लास्टमा अब मर्ने प्राण जाने बेला भएछ, यसो गरेर दोकानमा कौन है भन्छ अरे क्या। दोकानमा चाहिँ को छ अरे अन्त, मान्छे मर्ने बेला भइसक्यो, मृत्यु नै भइसक्यो। छोरा कहाँ छ? राम यहाँ छ। बुहारी कहाँ छ? तिमी उसको सेवा गरिरहनु, तर दोकानमा उसको ध्यान सबै दोकानमा है। यस कारणले यो रुपियाँ पैसालाई हामी धनी चाहिँ नहुनु भनेको कारण त्यो है। प्रभुका छोरा चाहिँ धनी हुन्छन् होइन, अयुब भए डबल सम्पत्तिका होइन मालिक भए, धनी हुन्छन्। तर हामीहरू धन चाहिँ के हिसाबले, यो प्रकारले 1 नम्बरको 2 नम्बरकोले हामीले कमाउनु हुँदैन। धन कमाउनुपर्छ, दिनुहुन्छ, ग्यारेन्टी हो, प्रभुले हामीलाई धन दिनुहुन्छ, मान पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ, तर हामीले 1 नम्बरको धनले कमाउनुपर्छ। 2 नम्बर, दिन 2 गुणा रात चौगुना हामीले विश्वासीले कहिले पनि गर्नु हुँदैन। यसले गर्दा हाम्रो आत्मिक जीवन चाहिँ धराशायी धराशायी हुँदै जान्छ।
यो हो म्यासेज अफ गड टिभी।
प्रभुको पथमा बढ्दै जाँदा कार्य सफा हुनेछ। हरेक नखा धीरज मिठो प्रतिफल छ, मिठो प्रतिफल। धन्यवाद। यस्तो राम्रो गीत छ जसले मनलाई छुन्छ। यस्तो किन भनेर प्रश्न गर्छौँ तपाईँ हामी। चयनमा के रहन्छौँ, दुष्ट किन होइन? तर यसको प्रतिफल मिठो छ, एकदम मिठो छ। आजकल तपाईँ हामीले परमेश्वरलाई त्यसै पछ्याएको होइनौँ, त्यसको प्रतिफल बहुत मिठो छ। परमेश्वरको वचनलाई मान्छेले हेला गर्छन्, होइन, घृणा गर्छन्। के हो र यो परमेश्वरको वचन? के हो र? यसले के गर्छ? यो क्रिस्चियनहरू के गर्छ? यो विश्वासीहरू के गर्छ? यो गाई खाने मान्नेहरू। तर परमेश्वरको वचन यस्तो जिउँदो वचन छ, त्यो आगो जस्तो, त्यो घन जस्तो, त्यो दुई धारे तरवार भन्दा लाग्ने हुन्छ अरे परमेश्वरको वचन, है। यसै कारण म आज तपाईँलाई थोरै यो वचनको बारेमा बताउनेछु। यो वचन नयाँहरूको लागि, पुरानोलाई थाहा छ। परमेश्वरको वचन यो आज हाम्रो हातमा जो छ यो त्यसै भएको होइन, त्यसै आएको होइन। करिब 40 जना होइन प्रभुका दासहरू, भविष्यवक्ताहरूले उहाँले तयार गरेको परमेश्वरद्वारा निर्देशित भएर पहिलो तिमोथी 3:16 चाहिँ लेखेको छ, परमेश्वरबाट प्रेरणा पाएर लेखेका परमेश्वरको वचन हो। पढिदिनुहोस् त दोस्रो तिमोथी 3:16।
सबै पवित्र शास्त्र
पवित्र शास्त्र
परमेश्वरको प्रेरणाद्वारा दिएको हो
परमेश्वरको प्रेरणाद्वारा दिएको हो, शिक्षाका निम्ति,
अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति र धार्मिकताको सम्बन्धमा मानिसका निम्ति लाभदायक हुन्छ।
भुल दोष देखाउनका निम्ति अनि धार्मिकताको सम्बन्धमा। यसकारण यो परमेश्वरको वचन यी कुराहरूले लाभदायक हुन्छ। अनि परमेश्वरको वचन विभिन्न ठाउँमा बसेर विभिन्न ठाउँमा रहेकोले उहाँले परमेश्वरको वचन के अरे एउटा निर्देशित भएर यो परमेश्वरको वचन लेखिएको। अनि यसलाई हामी परमेश्वरको वचन, पवित्र बाइबल र वचन भनेर हामीले यसलाई के गर्छौँ, यसलाई हामी मान्यता गर्छौँ, यसलाई हामी स्वीकार गर्छौँ। अनि यो परमेश्वरको वचन त्यसै आएको होइन। मान्छेले भन्छ होला, ए यो किताब है यो एउटा के हो र, एउटा टेक्स्ट त हो भनेर। यसै कारण परमेश्वरको वचन त्यसै आएको होइन, होइन आज हाम्रो हातमा। अनि यसलाई हामीले के गर्नुपर्ने छ, परमेश्वरको वचनलाई हामीले मान्नुपर्ने रहेछ। जसले परमेश्वरको वचनलाई के गर्छन्, मान्छन्, सुन्छन् र पालन गर्छन्, तिनीहरू के हुन्, धन्यका हुन् भनेर प्रकाश 1:4 पढिदिनुहोस् त, 3 मा।
यस भविष्यवाणीका वचनहरू
यस भविष्यवाणीका वचनहरू जसले पढ्छ,
जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन्
जसले सुन्छ, यसमा लेखिएका कुराहरू पालन गर्छ, ती धन्य हुन्।
ती धन्य हुन्, किनकि समय नजिकै छ।
समय नजिकै छ। यसकारण परमेश्वरको वचन आज हाम्रो हातमा त्यसै आएको होइन।
प्रभुका दासहरूले एक ठाउँमा भेला भए अनि विभिन्न ठाउँमा छरपुष्ट भएका प्रभुका दासहरूले फेरि पनि एकै ठाउँमा बसेर यसलाई मर्ज गरियो अनि आज हाम्रो हातमा आएको छ। अनि यसलाई हामी परमेश्वरको वचन भनेर हामी के गर्छौँ? मनन गर्छौँ अनि यस अनुसार हामी जिउने गर्छौँ, किनभने परमेश्वरको वचन हाम्रो लागि एउटा अनन्तकालसम्म डोराउने परमेश्वरको यो पवित्र र जिउँदो वचन हो। अब यसको हार्ड कपी पनि म तपाईँलाई अब अलिकति बताउँछु तपाईँहरूलाई। अब यो कसरी आयो होइन, यसको प्रडक्सन कसरी भयो? यसको प्रडक्सन, यसको सबै प्राय कच्चा पदार्थहरू, सबै कच्चा पदार्थ र मेटेरियल्सहरू चाहिँ प्राय इन्डियाबाट आउने गर्छ, थोरै मात्रै चाइनाबाट आउने गर्छ। अनि यो वचन चाहिँ यो बाइबल पुरा बन्नको लागि चाहिँ यसको प्रोसेस 1 2 3 3 गर्दै कमसेकम 10-12 वटा प्रोसेसिङ गरेर मात्र यो फुल बाइबल बन्छ है, जो आज हाम्रो हातमा छ। अनि यसको लागि मान्छेहरूले के गर्छन्? अनेकौँ कुरा अनेकौँ कुरा गर्छन्। यो त के हो र? के पनि होइन, यो बाइबल हो, यो त केही पनि होइन, योभन्दा हाम्रो अगाडिको के के पुस्तकहरू अगाडि आएको अरे। होइन होइन, यो बाइबल त हाम्रो लागि उत्पत्तिभन्दा पहिले नै के हो र? परमेश्वरले हाम्रो लागि सबै तयार पारिपुग्नु भएको हो। यसकारण यो बाइबल आज हाम्रो हातमा छ है। अनि यसको यो कागज चाहिँ 28 ग्रामको पेपर भन्छ होला, 28 ग्राम। योभन्दा अर्को अझै मुनि झऱ्यो भने 22 ग्रामसम्मको पेपर पाइन्छ। अनि हाम्रो भाषामा भन्यो भने योलाई एक पानालाई हामी एक पाना भन्छौँ हो, तर प्रेसको भाषामा चाहिँ यसलाई 2 पन्ना हो, किनभने यता पनि प्रिन्ट भएको छ, उता पनि प्रिन्ट भएको छ है। प्रेसको भाषामा चाहिँ यसलाई 2 पन्ना, तर हाम्रो भाषामा चाहिँ यसलाई हामी एक पाना भन्छौँ। अनि यसमा वचन चाहिँ 31,104, मैले बारम्बार भन्ने गर्छु अनि कोही ठाउँमा सोध्नु पनि गर्ने गर्छु। 31,104वटा भर्सहरू हार्ड कभर आज हामी कहाँ आएको छ। यसलाई हामी के भन्छौँ? परमेश्वरको वचन भन्छौँ। अनि यो चाहिँ हाम्रो लागि के हो? पढ्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ, अनि यसमा लेखिएका वचनहरू पालन गर्नुपर्ने रहेछ। अब अघि नै हामीले पढिसक्यौँ, परमेश्वरको वचन के मेरो वचन के अरे आगो जस्तो छैन र, मेरो वचन के घन जस्तो छैन र भनेर पढ्यौँ है। यस कारण परमेश्वरको वचन चाहिँ आगो जस्तो हो है। यसमा थुप्रै कुरा अहिले पछि हेर्नेछौँ। परमेश्वरको वचन यस प्रकारले आगो जस्तो घन जस्तोसँग तुलना गरेको छ, ताकि हाम्रो जीवनमा के हुन् ती आगोले ती फोहोर कुराहरू जुन कुराहरू आज हामीले बोकिरहेका छौँ तिनलाई जलाउन सकोस्। जुन हृदय अझै हाम्रो के भएको छैन, मासुको हृदय भएको छैन, अझै के छ हाम्रो हृदय? कठोर कठोर छ, फाराको जस्तो कठोर हृदय। अनि त्यो कठोर हृदयलाई परमेश्वरको वचन रूपी घनले हानिनु पर्दो रहेछ भन्ने कुरा हामी यहाँबाट हेऱ्यौँ है। यसकारण आउनुहोस्, अब हामी परमेश्वरको वचन अघि हामीले पढ्यौँ नि, कति हिब्रू 4:12। अनि यो वचन चाहिँ के भन्छ? लाग्ने तरवार भन्दा लाग्ने हुन्छ भन्ने यहाँ लेखिएको छ। अनि हाम्रो जीवनमा पनि यस प्रकारको वचनले हाम्रो जीवनमा काम गर्नुपर्छ है। अनि यो काम गरेन भने चाहिँ त्यो तरवारले के गर्नु लागेर भने चाहिँ विश्वासको जीवन कहिल्यै पनि उन्नति हुन सक्दैन। अब म एउटा सानो आफ्नो कहानी भन्छु है त, परमेश्वरको वचनले कसरी काम गर्दो रहेछ है। वचन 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 त भने कुन वचन, कसरी वचन, कहाँबाट आएको वचन मान्छेले थाहा हुन सक्दैन। तर परमेश्वरको वचनले कसरी काम गर्दो रहेछ भन्ने कुरा हामी हेर्नेछौँ ल। अब म सानो होस्टेलमा, सानो उमेरमा म होस्टेल पढेको, पर सर्लाहीमा, तर होस्टेलमा परमेश्वरको वचन सुनाइँदैन थियो। परमेश्वरको होस्टेलमा परमेश्वरको वचन सुनाइँदैन थियो। अनि त्यहाँ प्रत्येक शुक्रबार नाच नचाउँथ्यो भाइहरूलाई बहिनीहरूलाई पनि, अनि नचाउँथ्यो, हामी सुन्थ्यौँ। नाम चाहिँ क्रिस्चियन होस्टेल, तर वचन चाहिँ हुँदैन थियो हो।
अब त्यो अवस्थामा जन्म्यो, त्यसमा म हुर्केँ, बढेँ। अनि त्यहाँबाट म पछि फेरि 5 पढ्दा पढ्दा फेरि नारायणघाट होस्टेलमा आइपुगेँ। अनि त्यहाँ पनि के भयो, क्रिस्चियन होस्टेल त भन्थ्यो, म चाहिँ अब ठुलो भएको कारणले त्यो बोर्डिङमा बस्ने पढ्नु पाइनँ, सरकारी स्कुलमा पढ्थेँ। अनि सरकारी स्कुलमा बस्थेँ, अनि सरकारी स्कुलमा पढ्थेँ, त्यहाँ आउने जाने गर्थ्यो। अनि त्यहाँ पनि परमेश्वरको वचनको सुनवाई भएन, मैले थाहा पाइनँ है। तर पछि म चाहिँ 8 पढ्दै गएँ, पढ्दै पढ्दै गएपछि त्यसपछि मलाई एक्कासी भाग्नु मन पर्यो। म छोटकरी भने भाग्नु मन पर्यो है। अब भाग्नु पर्यो भने त म भागेँ, पोखरा पुगेँ। त्यो 2043 सालको कुरा हो। अनि पोखरा पुगेँ, पोखरा पुगेपछि मेरो बुवाहरू त्यहाँ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, म गएको पनि थिएन कहिले पनि होइन, म फर्स्टचोटि गएको। अनि पोखरा कस्तो पनि थाहा थिएन। जो साँझ पख चाहिँ मेरो आमा र मेरो भाउजूलाई भेट भयो। अनि उनीहरू छक्क परे, ए माइला तिमी आएछौ भन्नुभयो कि उहाँले। किनभने चौतारामा बसेर अब घर कहाँ थाहै छैन होइन, कहिले गएकै छैन, भागेर त गएको, पोखराको सिम्पानी भन्ने ठाउँमा छ भन्न चाहिँ सुन्नमा आएको थियो होइन। अनि म गएको, अनि सिम्पानीमा पुरा डुबेँ। बुवाको नाम थाहा थियो, अनि बुवाको नाम कहीँ कहीँ फेला पारेन, उहाँहरू डेरामा हुनुहुँदो रहेछ। अनि पुग्यो, अनि त्यसपछि त्यहाँ के भयो, फेला पारेर त बेलुका पक्का आमाहरू चाहिँ र हाम्रो पोखराको मार्था दिदी भाउजू चाहिँ त्यो गलाचको धागो त्यो क्याम्पमा पुऱ्याउनु जानुभयो। त्यतिखेर ठ्याक्कै अब परमेश्वरले जुटाउनु भएको नि त होइन, अब मेरो छोरा आउँदैछ तिम्रो आजै जानु है त्यो धागो पुऱ्याउनु भन्नुभएको नि त। अनि जाँदाखेरि भेट भयो, अनि छक्क पऱ्यो, आमा भनेर आमा र भाउजू छक्कै पर्नुभयो। अब कहिले नदेखेको सोच्दै नसोचेको, यो अहिलेको जमाना जस्तो होइन, फोनहरू भएको पो, हरेक कुराको सुविधा भए पो, अनि थिएन। अनि त्यो अवस्थामा अनि जस भेट भयो, अनि घरमा म गएँ, मलाई घरमा डेरामा पुर्याउनु भयो। अनि आमाहरू फेरि आफ्नै काममा जानुभयो। म धेरै त बसिनँ, बस्दै जाँदा कुर्दै जाँदा दुई चारचोटि चाहिँ सेवामा जाने मौका पाएँ। त्यतिखेर प्रभुको दास जो प्रभुमा सुत्नुभयो, सोलोमन दाजु परिवार, अनि सबैभन्दा ठुलो परिवार चाहिँ हाम्रो परिवार रहेछ है। त्यो महेन्द्र पुलमा सानो एउटा सटरमा त्यो नगरपालिका अगाडि सेवा गर्नुहुने रहेछ। अब पञ्चायतकाल होइन, पञ्चायतकाल सेवा गर्न सजिलो थिएन, बाइबल बोक्दा पो त थुन्थ्यो होइन, विभिन्न कुरा गर्थ्यो भने अब त्यहाँ सेवा गर्ने परिस्थिति थिएन। तर कसरी फाँटमा जब दसैँको सेवा रहेछ, मलाई अहिले पछि पछि याद भयो, दसैँको सेवामा बेलुका सेवा, बेलुकीको सेवा हुन्थ्यो, दिउँसो गर्नु गरिँदैन थियो। त्यो सेवामा चाहिँ त्यहाँ हाम्रो प्रदीप प्रधान दाजुको घरमा कसरी फाटो सिम्पानीभन्दा अझै माथि, त्यतिखेर चाहिँ के भयो भने दाजुले अब के के भन्नुभयो मलाई केही थाहा छैन है, केही भन्नुभयो केही थाहा छैन। त्यो दिन रातको साँझको 8 बजे मलाई ग्रहण गराउनु भयो, उहाँले जे जे भन्दै गयो उहाँले पछ्याए है, पछ्याउँदै गए। अनि भोलिपल्ट दिउँसो 2 बजे त्यो सेती खोलामा बप्तिस्मा भयो, हामी 5जना थियौँ। अनि बल्ल मलाई के भयो, बप्तिस्माको वचन दिनुभयो। पढिदिनुहोस् त यो यूहन्ना 15:4। त्यतिखेर बल्ल मलाई यो कहानी किन भन्दैछु भने राम्रोसँग बुझोस् है, राम्रोसँग बुझ्नुपर्छ। किनभने हामी यहाँ नामको अगाडि के के भएको मात्रै छैनौँ नि त होइन, हामी कतिको आर्थिक कमजोर भएको स्कुल जान नपाएकाहरू पनि छौँ। यस कारण सक्दोसम्म म सरल तरिकाले सभ्य भाषामा म बोल्ने कोसिस गर्छु। यदि कतै जिब्रो चुप्लिहाल्यो भने तपाईँहरूले त्यसलाई करेक्सन गरिदिनु होला, सुधारिदिनु होला है त। पढिदिनुहोस् त।
ममा रहो, अनि म तिमीहरूमा, जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू पनि ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
ममा रहो, म तिमीहरूमा रहिरहेन भने आफै आफ फलाउन सक्दैन, तिमीहरू पनि रहिरहेन भने तिमीहरूले पनि सक्दैनौ। बल्ल परमेश्वरको वचन ममा आयो। हेर्नुहोस् है त, मलाई परमेश्वरले दिनुभयो आफ्नो दासद्वारा। त्योभन्दा अगाडि म क्रिस्चियन होस्टेलमै बसेँ, सबै जे सबै कुरा थियो, सबै कुरा बानी राम्रो भए तापनि परमेश्वरको वचन चाहिँ कहाँ आएको थिएन? म कहाँ आएको थिएन। परमेश्वरको वचन बाहिर रहेछ, नजिकमा रहेछ नि त। व्यवस्था कति 30:29 हेर्नुहोस् त, परमेश्वरको वचन कहाँ रहेछ?
व्यवस्था 30:14।
तर वचन तिम्रो अति नजिकमा छ, तिम्रै मुखमा र तिम्रै हृदयमा छ, यसैले कि तिमीले यसलाई पालन गर्न सक।
तर वचन अति नजिकमा छ, तिम्रै मुखमा, तिम्रै हृदयमा छ, पालन गर। बल्ल 2043 सालमा असोज 26 गते वचन म कहाँ आयो। अघि आराधना चलाउनुहुन्छ एकजना आदरणीय दिदीले, 1983 सालमा उहाँले प्रभु पाउनुभएको, कस्तो खुसी कुरा होइन। अनि 2043 सालमा बल्ल बल्ल परमेश्वरको वचन कहाँ आयो? म कहाँ आयो। अनि रोमी 10:10 पनि पढिदिनुहोस् त। हेर्नुहोस् त, परमेश्वरको वचन तिम्रो अति नजिकमा छ, तिम्रो मुखमा छ, तिम्रो हृदयमा छ, यसैले तिमीले त्यसलाई पालन गर्न सक्छौ। परमेश्वरको वचन बल्ल त्यहाँ आयो। अब पढिदिनुहोस्।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
धार्मिकताको निम्ति हृदयले विश्वास गरिँदो रहेछ, मुक्तिका निम्ति मुखले स्वीकार गर्ने रहेछ। 2030 साल 6 महिना 26 गते मलाई बल्ल बप्तिस्माको वचनद्वारा म कहाँ के हो, परमेश्वरको वचन आयो। सुरुमा नजिकमै थियो रहेछ नि त क्रिस्चियन होस्टेलमा, तर त्यो वचन के हो, आएन नि होइन, त्यो कार्यकारी भएन, आएन। अनि बिस्तारै बिस्तारै बल्ल 43 सालमा परमेश्वरको वचन मेरो हृदयमा आयो। हेर्नुहोस् है, वचन त्यसरी आउँदो रहेछ। अब वचन आएर मात्र भयो त सेवा छैन। म प्रोजेक्टमा काम गर्नु गइहालेँ पञ्चायतकालमा, कसले भिजिट गर्ने, मलाई एकपल्ट एक सौ लाग्छ, मेरो जेठान विवाह नगर्नुभन्दा अगाडि एकपल्ट आएको जस्तो लाग्छ। अनि आदरणीय दाजु सोलोमन दाजु पनि एकपल्ट मलाई भिजिट गर्न आउनुभएको जस्तो लाग्छ। म चाहिँ आबु खैरेनीमा थिएँ, करिब त्यहाँबाट 80 किलोमिटर पोखरा पर्छ त्यो मर्स्याङ्दी हाइड्रो प्रोजेक्टमा है। यस कारणले वचन त्यहाँ आयो, तर त्यो वचनले कार्यकारी भएन, त्यो वचनले के भयो, काम गरेन। वचन त आयो तर केही थाहा छैन, सेवा छैन, सङ्गति छैन, प्रार्थना छैन, मसँग बाइबल पनि छैन जस्तो लाग्छ मलाई, न त्यो परिवार सङ्गति न केही न केही है। यस कारण वचन त्यहाँबाट आयो। अनि बिस्तारै 46 साल सायद मङ्सिर पुसतिर होला सोलोमन दाजुले नै काम मिलाइदिनु भएको कारणले गर्दा म काठमाडौँ आएँ। त्यहाँबाट बिस्तारै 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 सेवामा आउन थालेँ, सेवा जान थालेँ। यो सानो गवाई जस्तो पनि हुन्छ है। सेवा जान थालेँ, प्रार्थना सेवामा गएँ, प्रचार सेवामा गएँ होइन, थुप्रै सेवाहरू जाँदै जाँदै गयो, जाँदै गयो। वचन के आउँछ? हात सम्बन्धी वचन आउँछ, कान सम्बन्धी वचन आउँछ, मुख सम्बन्धी वचन आउँछ, जिब्रो सम्बन्धी वचन आउँछ होइन, केस सम्बन्धी वचन आउँछ, खुट्टा सम्बन्धी गोडा सम्बन्धी वचन आउँछ। अनि वचन बिस्तारै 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 के भयो, सेवा जान थालेपछि बिस्तारै बिस्तारै वचन के भयो, बढ्दै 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 गयो। अनि आउनुहोस् त वचन कति, यूहन्ना 1:14, सुसमाचार यूहन्ना 1:14।
अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर
शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर
बास गर्नुभयो।
बास गर्नुभयो है। अनि त्यो वचन त पहिला हामी कहाँ आएको होइन नि। अनि 1:1 पढिदिनुहोस् त।
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
सुरुमा वचन हुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो। त्यो वचन हामी कहाँ आएको हो? होइन। सुरुको वचन कस कहाँ आएको हो? कस कहाँ? आदम र हावा कहाँ आएको? हामी कहाँ आएको होइन वचन। हामी त अन्य जातिहरू, परमेश्वरलाई नपुज्ने है, थुप्रै कुरालाई पुज्नेहरू हुन् होइन। त्यसो परमेश्वरको वचन सुरुमा आदम कहाँ आएको? मत्ती उत्पत्ति 3 अध्यायमा। वचन पनि ठुलो वचन छैन, सानो वचन छ। के गर्नु? नछुनु, नचाख्नु, त्यति मात्रै वचन हुने। त उनीहरूले त्यो वचनलाई, परमेश्वरको वचनलाई, त्यो जिउँदो वचनलाई, त्यो आगो सरी वचनलाई, घन जस्तो वचनलाई के नगरेको, उनीहरूले आज्ञा पालन गरेन। उनीहरू आदम र हावाको के अदनको बगैँचाबाट खेदिनु पर्यो, लखेट्नु पर्यो। परमेश्वरको वचनलाई उनीहरूले आदर गर्ने, त्यसलाई स्वीकार गरेन। तर कसको वचनलाई स्वीकार गर्यो? शैतानको वचनलाई चाहिँ उनीहरूले के गर्यो? स्वीकार गर्यो। तिमीहरू मर्दैनौ, तिमीहरू त के हुनेछौ? परमेश्वर जस्तै हुनेछौ भन्ने शैतानको वचन चाहिँ के गर्यो? पालन गर्न थाल्यो। त्यस कारण त्यो वचन, सुरुको वचन हामी कहाँ आएको होइन, त्यो वचन चाहिँ पहिला आदम कहाँ आएको, होइन, आदम र हवालाई, तर उनीहरूले परमेश्वरको वचनलाई स्वीकार गरेनन्, त्यसलाई कदर गरेनन्, होइन। अनि त्यही वचन बिस्तारै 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 हुँदै हुँदै तपाईँ हामी कहाँ आएका हौँ। अनि आज म यहाँ छु, यही वचनको कारणले म यहाँ छु। तपाईँ हामी यहीँ छौँ, किन? त्यही परमेश्वरको वचनले गर्दा हो नि त, होइन। त्यही परमेश्वरको वचनले तपाईँले नपाउनु भएको भए है, तपाईँलाई सायद ग्रहण गर्दाखेरि पनि वचन तपाईँसँग हुनुपर्छ है। बप्तिस्मा लिँदाखेरि वचन त त्यो त अनिवार्य दिनुभएको छ उहाँ दास, प्रभुको दासले, त्यो वचन त्यही हुन्छ। त्यही वचनले आज म यहाँ छु। फल फलाउनु पर्छ है, यूहन्ना 15:4 अनुसार त्यही वचनको आधारमा यहाँ छु म। हो, त्योभन्दा अगाडि परमेश्वरको वचन मसँग थिएन। अनि मलाई कसरी केयर गर्यो? मेरो आमा बुवाले, मेरो आफन्तले, मेरो सरहरूले, मिसहरूले, होइन, मेरो नजिकका मान्छेहरूले मलाई के गर्दै, केयर गर्दै, नछुनु, नखानु, नगर्नु, बदमास नगर्नु, चकचक नगर्नु भनेर सबै कुराहरू के गर्दै भन्दै भन्दै 15 वर्षको उमेरसम्म मलाई ती बाहिर कुराहरूले सम्हाल्दै ल्याउनु। त्यसपछिको 15 वर्षको पछि चाहिँ परमेश्वरको वचनले मेरो हृदयमा काम गरेको, अनि तपाईँ हाम्रो हृदयमा काम गरेको त्यही परमेश्वरको वचन हो, जुन वचनले आज हामी यहाँ उभिएका छौँ अनि यहाँ हामी छौँ। परमेश्वरको वचन। यसकारण परमेश्वरको वचन यस्तो प्रभावकारी वचन हो, जुन वचनलाई हामीले कोही बेला के गर्छौँ? हेला गर्छौँ। बालामले पनि हेला गरे। सुरुमा चाहिँ भन्दै थियो, म परमेश्वरको वचन नाघेर जान सक्दिनँ, म आशिष त्यो प्यालेस्टाइनलाई आशिष दिँदिनँ, मैले दिनै पर्ने हो भने म इस्राएलीहरूलाई मात्रै आशिष दिने हो, अरू म अरूलाई कति आशिष दिन सक्दैन भनेर भन्ने मान्छे पछि त के भयो? इस्राएलीहरूलाई व्यभिचार गर्न सके, मूर्तिहरूलाई चढाएको कुराहरू खान सिकाए। यस्तो हुन्छ। यस कारण भविष्यवक्ताहरू, कति भविष्यवक्ताहरूले परमेश्वरको वचनलाई लिएर उनीहरू हिँड्दैन थिए, उनीहरू आफ्नै तौरले पनि वचनहरू बाँड्थे। यसै कारण अन्तिम दिनहरूमा यस्ता कुराहरू आउनेछन्, डरलाग्दो कुरा आउनेछन्, होइन? प्रभु येशूको नामको धारण लिने रूप लिएर आउनेहरू छन्। अनि यस्तादेखि हामी जोगिनु पर्ने रहेछ भन्ने कुरा यहाँ लेखेको छ। यसै कारण परमेश्वरको वचन प्रभावकारी भएको कारणले गर्दा आज हामी के छौँ? परमेश्वरको भवनमा छौँ। जसले परमेश्वरको वचनलाई एक्सेप्ट गरे, ग्रहण गरे, पालन गरे, उनीहरू यहाँ छन्। तर जसले परमेश्वरको वचनलाई के अरे हल्का सम्झे, मण्डलीको दर्शनलाई बिर्से, यो रोटी र दाखरसको दर्शनलाई, प्रकाशलाई, यसको भेदलाई बिर्से, उनीहरू हाम्रो आज के छैनन्? हाम्रो मध्यमा छैनन्। परमेश्वरको वचनलाई तिरस्कार गरेको कारणले गर्दा है। यसै कारणले आज हामी यहाँ छौँ। परमेश्वरको दया, परमेश्वरको अनुग्रह, जसलाई हामीले परमेश्वरको वचनलाई हामीले एक्सेप्ट गरेको कारणले, परमेश्वरको वचनलाई हामीले प्राथमिकतामा राखेको कारणले आज हामी यहाँ छौँ। अब फुल्ली अघि हामीले पढिसक्यौँ, होइन? अनि 1:14मा, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभएको छ। अब त हामी पूर्ण भएर आजै वचन, थुप्रै वचन, जो नयाँहरू हुनुहुन्छ उहाँहरू अझै हिँड्दै हुनुहुन्छ, हिँड्नुहोस् तपाईँहरू, होइन? परमेश्वरको पदमा अगाडि बढ्दाखेरि धेरै प्रकारको समस्या आउँछ, धेरै प्रकारको चिन्ता आउँछ, फिक्री आउँछ, समस्या आउँछ, तर त्यसलाई पार गर्दै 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 अघि बढ्नुपर्छ है। हामी पुरानो त यहाँ आइसक्यौँ, अनि हामी भन्छौँ अब के अरे हाम्रो पूर्ण भएर हामी बास गरिसक्यौँ, अब हामी परिपक्व भइसक्यौँ, तर हामीलाई पनि केले लान्छ? परमेश्वरको वचन मान्नेहरूलाई थुप्रै प्रकारको परीक्षा आउँछ। त्यो थुप्रै प्रकारको परीक्षाहरूमध्ये एउटा डेन्जर भर्स, डेन्जर वचन, खतरा भर्स हो। आउनुहोस् त, प्रभुका लोकहरू है, हामीलाई पनि के त्यसले गाँजेर लैजान्छ, त्यसले हामीलाई पनि रोक्न सक्दैन, होइन? त्यसले हामीलाई के, हाम्रो विश्वासीहरूलाई, प्रभुका छोराछोरीहरूलाई त्यसले के गरेको छन्? एकदमै लोएको रहेछ। त्यो चाहिँ हो पहिलो तिमोथी 6:10 पढिदिनुहोस् त।
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ
किनकि रुपियाँ पैसाको प्रेम
सबै खराबीको जरा हो।
सबै खराबीको, यस पृथ्वीमा जे पनि खराबी हुन्छ, हामी विश्वासीलाई त्यो सुहाउँदैन। रुपियाँ पैसाको प्रेम अथवा मोह भन्ने कारणले मोह चाहिँ सबै खराबीको जरा हो।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका
लोभ गर्दा विश्वासबाट भड्किएका छन्,
र आफूलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्।
छेडै छेड पारेका छन्।
किन त्यस्तो भयो भन्दा अघिल्लोमा 9 पढिदिनुहोस् त।
तर जो धनी हुन चाहन्छन्,
जो धनी हुन चाहन्छन्,
तिनीहरू परीक्षा र पासो,
धनी हुन हामी इच्छुक हुनु हुँदैन रहेछ परमेश्वरको वचनमा।
अनि
धनी हुन्छु भन्छ नि म, फलानाले त के चढ्यो, फलानाले त के बनायो भनेर हामी भन्छौँ, त्यो हामीले भन्नु हुँदैन। हामी विश्वासीले म धनी हुन्छु, पैसा टन्नै कमाउँछु कहिले पनि भन्नु हुँदैन। परमेश्वरले जो दिनुभयो त्यसैमा सन्तुष्ट, अनि त्यसैमा परमेश्वरले थप्दै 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 लानुहुन्छ। तर म धनी हुन्छु, फलानले के चढ्यो, फलानले के बनायो, फलानले के लायो भनेर हामी त्यतापट्टि हाम्रो मन जानु हुँदैन। यो चाहिँ परमेश्वरको वचनमा यही लेखेको छ। तर जो धनी हुन चाहन्छन्, धनी हुन चाहन्छन्, सबैलाई धनी हुन मन लाग्ला होइन, सबैको के के भएको होइन, आर्थिकले भरिपूर्ण भएको होला, तर धनी हुन चाहनु चाहिँ परमेश्वरको विरुद्ध हो, परमेश्वरको आज्ञामा पर्दैन। हामी जे छौँ, जे व्यवसाय गरिरहेका छौँ त्यसैबाट परमेश्वरले हामीलाई के गर्नुहुन्छ, बिस्तारै बिस्तारै त्यो धनी बनाउँदै लान्छ। म जो सर्भिसमा छु, मैले पनि धनी हुनलाई थुप्रै ट्राई गरेको, मेरो पनि रुपियाँ पैसा धेरै फसेको, थुप्रै कुराहरू भएको, तर होइन होइन तिमी त्यहीँ बस्नुपर्छ भन्ने पछिबाट परमेश्वरको आवाज सुनेको कारणले म त्यहीँ रहेको। त्यहाँ छोडेर म के भयो, म के हुन्थ्यो थाहै छैन, सेवामा हुन्थ्यो कि विश्वासमा हुन्थ्यो कि मेरो छोराहरू के के हुन्थ्यो होला होइन, पैसा पाइसक्यो कता राखौँ कता राखौँ, चुई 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 कता कतिचोटि सपिङ जाउँ, त्यो हुन्छ नि होइन। त्यसको धनी हुन चाहन्छ हामी विश्वासीको लागि राम्रो कुरा होइन हो। कनानमा एकजना दाई हुनुहुन्थ्यो, अहिले यहाँ हुनुहुन्थेन। हेर्नुहोस् है, त्यो प्र्याक्टिकल कुरा हो। उहाँले धनी हुन चाहिँ मन पर्थ्यो अथवा के के गर्नु मन पर्थ्यो होला भनेर उहाँ बाहिरबाट के ल्याउनु भयो, चेप्टे, पहेँलो पहेँलो चेप्टे ल्याउनु भयो है, चेप्टो ल्याउनु भयो पहेँलो पहेँलो। एयरपोर्टमा भन्सारमा पहिलोचोटिमा मिसिन त कराएको रे, छुट भएछ, फेरि ल्याउनु भएछ, अनि फेरि हल्का त कराएको थियो अरे, तर तिनीहरूको पनि टेक्निकल रहेछ नि त, यसलाई आखिरीमा झ्याप्पै समात्ने, सबै भएभरको समात्ने भन्नुको बुद्धि रहेछ कि। अनि पछिपल्ट त त्यो दाइले कनानको कुरा गर्दैछ म नाम भन्दा केही पनि भन्दैन, अनि भएभरको पैसा लिएर फेरि चेप्टे चेप्टो लिएर आउनुपर्छ, निकै ल्याउँदा त झ्याप्पै समातेर भद्रगोलमा के भयो, पुर्याइदियो। कस्तो होला विश्वासी जेलमा गएको, यो जेबी जेलमा गएको तपाईँहरू खुसी हुन्छ? मेरो गवाई रहन्छ? यस कारण धनी हुन खोज्छ नि, त्यो चाहिँ राम्रो होइन। परमेश्वरले जो तपाईँ र मलाई जुन जे जस्तो अवस्थामा, जुन व्यवसायमा, जुन काममा, जेमा दिनुभयो त्यसैमा हामीले के रहनुपर्छ, सन्तुष्ट रहनु हामीले सिक्नुपर्छ। पकड 6मा पढ्नुहोस् न, यहाँ त के लेखेको छ,
तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो।
भक्ति नै ठुलो लाभ हो। तपाईँ जेमा हुनुहुन्छ त्यसमा सन्तुष्ट रहनुहोस्। म जहाँ छु त्यहाँमा मैले सन्तुष्ट रहनु सिक्नु पर्छै पर्छ। तपाईँले सिक्नै पर्छ। अब सन्तुष्ट छैन, मलाई यो छैन त्यो छैन खालि भन्नु थाल्यो भने परमेश्वरको वचनले तपाईँको काम गर्दैन। अनि तल पर्दैन जस्तो फेरि 7मा,
किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ,
संसारमा केही पनि ल्याएनौँ, यो निश्चित छ, केही पनि ल्याएन रहेछ त अनि किन धनी हुनु पर्यो?
अनि यो निश्चित छ, हामी केही पनि लैजान सक्दैनौँ।
के लान्छौँ हामीले? लाँदैनौँ। यस संसारमा हामीले जति बरु सेवा सङ्गति गरेको, प्रार्थना गरेको, परिवार सेवाहरूको योभन्दा ठुलो धन सम्पत्ति विश्वासीको लागि हुँदैन है। त्यो संसारको थुप्रै कुराहरू तपाईँ हामीले कमाउला, तर हाम्रो जीवनमा के छैन? सन्तुष्ट नै छैन भने त्यसले केही लाभ हुँदैन। अनि अभिलाषामा फस्छन्। अनि तल पढ्दै जानुहोस् त फेरि 9मा,
तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ।
सन्तुष्ट हुँदछन्। अनि याकेको छोराले त्यही भन्छ होइन, हितोपदेशमा याकेको छोराले त्यही भन्छ, याकेन जस्तो लाग्छ मलाई, म दुईवटा कुरा माग्छु। याकेको छोरा जस्तो लाग्छ मलाई। हितोपदेश 29 जस्तो लाग्छ, 29 कि 30, 30 रहेछ, 30 को 7 देखि पढिदिनुहोस् त।
तपाईँबाट मैले दुईटा कुरा मागेको छु,
तपाईँबाट मैले दुईटा कुरा मागेको छु,
म मर्नुभन्दा पहिले ती कुराहरू मलाई दिन इन्कार नगर्नुहोस्।
म मर्नुभन्दा पहिले ती कुरा मलाई दिन इन्कार नगर्नुहोस् प्रभु। अनि
धोका र झुट मबाट टाढो हटाइदिनुहोस्।
धोका र झुट मबाट टाढो हटाइदिनुहोस्।
मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै।
मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै। हेर्नुहोस् त,
मलाई मेरा निम्ति ठहराइएको भोजन दिनुहोस्,
मेरा निम्ति ठहराएको भोजन मात्र दिनुहोस् रे। हेर्नु, नत्र म प्रशस्त भएर
नत्र म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भनौँला, परमप्रभु को हो र?
तपाईँलाई इन्कार गरौँला अनि भनौँला परमप्रभु को हो र, अथवा गरिब भएर म चोरुला
अथवा गरिब भएर म चोरुला र मेरा परमेश्वरको नाम व्यर्थमा ल्याउला।
व्यर्थमा ल्याउँदा। हेर्नु त, धन नदिनुहोस् रे। याकेको छोराले यहाँ 30:1 याकेका छोरा अगुरका वचनहरू, याकेले यस्तो कुराको सल्लाह दिन्छ। अनि त्यो सल्लाह मलाई साह्रै मनपर्छ। हामी त्यस्तै हुनुपर्छ है। संसारको धन थुपारेर केही पनि हुँदैन। तपाईँलाई धन बढी भयो भने त स्याहारमा बस्नै सक्नुहुन्न, फोन आइहाल्छ। कति फोन त उठाउनै सक्नुहुन्न तपाईँले, किन ऋण छ नि त तिर्नु हो। अनि कति फोन त उठाउँदै हुँदैन, चिनेको चाहिँ उठाउनुहुन्छ, नचिनेको त फोन त मरिकटी उठाए पो, तिर्नु धेरै, लिनु भन्दा तिर्नु धेरै छ हो। अनि स्याहारमा बसिन। यसै कारणले धेरै धन कमायो भने हामी सेवामा पनि बस्न सक्दैनौँ, हामीलाई शान्ति हुँदैन। तपाईँलाई लाग्छ होला घर धन सबै कुरा भयो भने हामीलाई मनमा शान्ति हुन्छ। धनले कहिले पनि शान्ति दिँदैन। धनले कहिले पनि शान्ति दिँदैन। हामी जे छौँ त्यसमा सन्तुष्टि रहन सिक्नुपर्छ। यस कारणले हाम्रो जीवनमा त्यो भरपुरी परमेश्वरको वचन भरपुरी भइसकेको जीवनलाई संसारको धनले हाम्रो त्यो सबै कुरा के गर्छ, झार्दै झार्दै, आज झार्यो, आज झार्यो, भोलि झार्यो। किन? तृष्णा भयो नि त हो, तृष्णा भयो। आउनुहोस् त याकुब 1 अध्याय, याकुब तृष्णा गर्भवती हुन्छ। हेर्नुहोस् है, याकुब 1 अध्याय पढिदिनुहोस् त, कतिदेखि भने 14, 1:14।
हरेक मानिस
हरेक मानिस होइन, हरेक विश्वासी भन्नु पर्नुपर्छ यहाँ, तर हरेक विश्वासी
आफ्नै अभिलाषाद्वारा खिचिएर फसेर परीक्षामा पर्छ।
आफ्नै अभिलाषाद्वारा खिचिएर फसेर परीक्षामा पर्छन्।
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ
अभिलाषा गर्भवती हुन्छ,
तब त्यसले पापलाई जन्माउँछ अनि पाप पुनः बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ।
पापलाई जन्माउँछ। अरे आमामा, मृत्यु उत्पन्न गर्छ, पापलाई जन्माउँछ अरे। धनी हुन राम्रो रहेछ त? राम्रो होइन नि। परमेश्वरले जे दिनुभयो, जोसँग जे छ, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन यसबाट भएको पनि खोसिनेछ। यस कारणले परमेश्वरको वचन कस्तो बहुमूल्य छ है। अघि गीत गाउँदा गाउँदै मन छोएन तपाईँ? मेरो मन छ र छोयो, त्यहीँ मैले मेरो मन छोइसकेको थियो। अनि मैले त्यो होइन गाउनु पऱ्यो भनेर यहाँ आएको। यस्तो किन र? आज विश्वासीको जीवनमा होइन शैतानले काम गरेर, शैतानले के गरिदिए? परीक्षामा पारे होइन। किन परीक्षामा पारे भन्दा आफैले रहेछ नि त, अरूले होइन है। म त ऋणमा पो परेँ, बडा प्रार्थना गरिदिनुहोस् न है भन्छ। होइन, ऋण त बडालाई सोधेर दिनुभएको हो र? बडा सोध्नुभएको कसैले होइन नि त। तपाईँ ऋण चाहिँ तपाईँ लिने कति पर्सेन्ट कति पर्सेन्ट ब्याजमा, अनि तिर्ने बेला चाहिँ बडालाई प्रार्थना गर्दैन भन्ने है। यस्तै स्वभाव हुन्छ। यस कारण हामी परम विश्वासीले धनी हुन खोज्नु होइन। परमेश्वरले जे दिनुभएको छ, जहाँ तपाईँलाई राख्नुभएको छ, जहाँ मलाई राख्नुभएको छ, त्यहीँबाट परमेश्वर हामीलाई बिस्तारी बिस्तारी 1 2 3 गर्दै खण्ड खण्ड गर्दै परमेश्वर हामीलाई धनवान बनाउनुहुन्छ। त्यस प्रकारको धनवान चाहिँ परमेश्वर हामीलाई बनाउनुहुन्छ। हाम्रो बाटो चाहिँ त्यो हो। हो। अनि एउटा धन ठुलो व्यापारीलाई है, सुन यो धनको बारेमा आएर म ठुलो व्यापारीलाई, बाहिरको व्यापारी, यहाँको त नभनौँ फेरि अर्कै सोच्ला फेरि होइन। एउटा भाइले समय माग्नुभएछ सुसमाचार सुन्नको निम्ति। ठुलो व्यापारी, अनि ठुल्ठुलो मान्छे कहाँ हुन्छ? कफी सपमा भेट्नु छ नि त होइन। हाम्रो पो कोठामा कहाँ कहाँ भेट हुन्छ हामी, किन हामीसँग पैसा पनि हुँदैन, उनीहरूसँग रुपियाँ पैसा हुन्छ। कफी सपमा भेटौँ न ब्रदर भनेर कफी सपमा भेट भएछ। अनि भेट गर्दा गर्दा सुसमाचार सुनाउनु भएछ, स्वर्गको बारेमा बताउनु भएछ। सुरुमा प्रभु येशूलाई विश्वास गर्नुहोस्, प्रभु येशू तपाईँको लागि मरिनु भएको, गाडिनु भएको तपाईँको पापलाई परमेश्वरले तपाईँलाई स्वर्ग लानुहुन्छ, तपाईँले विश्वास गर्नुभयो भने भन्नुभएछ। अनि नर्कको बारेमा पनि भन्नुभएछ, प्रभु नर्क तपाईँले प्रभुलाई विश्वास गर्नु भएन भने, उहाँलाई स्वीकार गर्नु भएन भने तपाईँ कहाँ जानुहुन्छ? नरक जानुहुन्छ है। अनि थुप्रै कुराहरूले के अरे त्यो ठुलो व्यापारी मान्छेलाई सुनाउनु भएछ। अनि अन्तमा त क्लोजिङ त गर्नै पर्यो होइन, अन्त त्यसको बिट त मार्नै पर्यो। अनि सोध्नु भयो अरे, सर, दाजु अथवा तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ भनेर सोध्नु भएछ क्या है। अनि चाहिँ व्यापारीले त के भन्छ, म के को विश्वास गर्छु, म त नि त्यो नरक जाने र स्वर्ग जानेको बिचमा पसल खोल्छु, दोकान खोल्छु, म दुईटालाई व्यापार गर्छु म, त्यसो भन्नुभएछ। अब अर्को पनि सानो, अर्को चाहिँ त्यो आदरणीय दाजु प्रभुमा सुन्नुभयो, दान दाजुले भन्नुभएको कुरा सायद तपाईँले सुन्नु पनि भयो होला है। र ठुलो व्यापारी मरवाडी भनौँ न, मरवाडीसँग व्यापार हामी कोही नेपाली कोही सक्दैन, उनीहरूले यति थोरै थोरै प्रतिशतमा उनीहरूले व्यवहार गरिरहेको हुन्छ होइन। अनि मरवाडी मेन मान्छे, मेन व्यक्ति नै के भएछ, बिरामी भएछ, अचानक बिरामी भयो होइन। अब हस्पिटल चेकअप सबै प्रकारको चेकअपहरू गर्यो, निको हुने के छैन, छाँटकाटै छैन, कतै निको हुन्छ छाँटकाटै छैन। अनि हस्पिटलमा गयो, डक्टर सबै प्रकारको चेकअप भयो, रगतहरू के केहरू उता इन्डिया पठायो, 15 दिनमा 20 दिनमा रिपोर्ट आयो, रिपोर्ट सबै ठिकै छ, तर मान्छे के हुँदैन, निको हुँदैन, के भयो भयो। अनि डक्टरले नो मोर, उसको परिवारलाई के भन्छ, अब बाँच्दैन तपाईँको बाबा, आपका ये पापा अब जीवित नहीं रहेगा भनेर भन्न थाल्यो होइन। अनि कहाँ लानु पर्यो, घरलाई त लानु पर्यो नि होइन, घर लानु पर्यो। घर लग्यो, घरमा सबैजनाले स्याहार सुसार, अक्सिजनको यहाँ के छ, ट्याङ्की छ होइन, सानो सिलिन्डर छ, लगाइरहेको छ, सबैले सेवा गरिरहेको छ। अब किन घरको मेन मान्छे कमाएर ल्याउने व्यक्ति त उहाँ हुनुहुन्थ्यो नि त, उहाँले सबै पसलहरू थाप्थ्यो, के अरे धाम्नुहुन्थ्यो होइन, कसलाई तिर्नु छ, कहाँ ट्याक्स तिर्नु छ, कहाँ रिन्यू गर्नु छ, कसलाई कसबाट उठाउनु छ, सबै थाहा हुन्छ। तर ऊ चाहिँ कहाँ छ, बेडमा लम्बसार परेर यहाँ अक्सिजनको मास्क लगाइरहेको अवस्थामा छ। तर उसले भन्दैछ, हाड र मासु मात्रै भए तापनि हल्का चाहिँ अलिअलि चाहिँ बोल्दो रहेछ अरे है। अनि बोल्दो रहेछ अरे, अनि भन्दो रहेछ अरे होइन, सबैजना पिरै पिरमा छ होइन। घरमा त्यही हुन्छ नि, एकजना सानै बिरामी भयो भने सबै परिवारमा पिरमा डुब्छन् है। अनि यता गऱ्यो उता गऱ्यो गर्नु के भन्छ मान्छेले, फल कता लैजा भन्छ, भेलोर लैजा भन्छ, थाइल्यान्ड लैजा भन्छ, कता भन्छ, निको हुँदैन। अनि त्यो घरमा पनि त्यस्तै अवस्था आएछ, घरको मेन मान्छे बिरामी त भइगयो, के गर्ने? अनि बिस्तारै त्यो बुढो मान्छे, मेन मान्छेले यसो खोलेर भन्छ, राम कहाँ है भन्छ अरे है। अनि राम कहाँ छ भन्छ अरे। रामले दुखेर भाइजी मैं यही हूँ, ए, बाबुजी मैं यही हूँ भन्छ अरे है नजिकमा। अनि यस्तो गर्छ अरे, बहू कहाँ है, बुहारी कहाँ छ भने बुहारी पनि के भन्छ अरे, बाबुजी मैं यहीं पर हूँ, आपको क्या चाहिए भन्छ अरे है। अरे छोरा पनि यहीँ छु भन्छ, बुहारी पनि यहीँ छु भन्छ है। अनि लास्टमा अब मर्ने प्राण जाने बेला भएछ, यसो गरेर दोकानमा कौन है भन्छ अरे क्या। दोकानमा चाहिँ को छ अरे? अन्त मान्छे मर्ने बेला भइसक्यो, मृत्यु नै भइसक्यो। हँ? छोरा कहाँ छ? राम यहाँ छ। बुहारी कहाँ छ? तिमी उसको सेवा गरिरहनु पर्छ। तर दोकानमा उसको ध्यान सबै दोकानमा है। यस कारणले यो रुपियाँ पैसाले हामी धनी चाहिँ नहुनु भन्ने कारण त्यो है। प्रभुका छोराछोरी धनी हुन्छन् होइन, अयुब भए डबल सम्पत्तिका होइन मालिक भए धनी हुन्छन्, तर हामीहरू धन चाहिँ के के हिसाबले यो प्रकारले 1 नम्बरको 2 नम्बरकोले हामीले कमाउनु हुँदैन। धन कमाउनुपर्छ, दिनुहुन्छ, ग्यारेन्टी हो, प्रभुले हामीलाई धन दिनुहुन्छ, मान पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ, तर हामीले 1 नम्बरको धनले कमाउनुपर्छ। 2 नम्बर, दिन 2 गुणा रात चौगुना हामीले विश्वासीले कहिले पनि गर्नु हुँदैन। यसले गर्दा हाम्रो आत्मिक जीवन चाहिँ धराशायी धराशायी हुँदै जान्छ। यसबाट के पर्छ? शैतानले काम गर्दै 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 जान्छ। अनि बिस्तारै काम गर्दै गयो, अघिको त्यो भरपुरीको वचन चाहिँ के भयो अब? घट्दै घट्दै, कटअप गर्दै कटअप गर्दै कटअप गर्दै गयो। हो, कटअप गर्दै कटअप गर्दै गयो।
अब परमेश्वरको वचनले पनि काम गर्न छोड्छ है। अब परिवारमा के हुन्छ? अशान्ति हुन थाल्छ। ऋण थुप्रिसक्यो, ब्याज थुप्रिसक्यो, कसले तिर्ने? जग्गा बेचेर पनि तिर्नु मिल्दैन, घर बेचेर पनि तिर्नु पुग्दैन। हाम्रो टोलमा त्यस्तै छन् विश्वासी, के विश्वासी होइन अविश्वासीहरू। उहिले बाजेको बेलामा ऋण तिरेको र ऋण लिएको लोन फर्काउन बाजे मरिसक्यो, बजे त जिउँदैछ तर पनि दृष्टिविहीन हो। अनि छोराहरूले तिर्नु नसकेर मुद्दा हाले हाले अवस्था आउँछ है। त्यस कारणले हाम्रो विश्वासको जीवनमा के हुन्छ? ती धनले गर्दा परिवारमा फाटो आउँछ, धनले गर्दा परिवारमा शान्ति हुँदैन, आशिष पाउँदैन, न त्यहाँ फ्यामिली प्रेयर नै हुन्छ, हो, न त्यहाँ प्रार्थनाको जीवन हुन्छ, न त खाने बेलामा एक टेबलमा एकसाथ बसेर खान सक्छन्। धनले गर्दाखेरि विश्वासीलाई ती राम्रो सम्बन्धलाई छुट्याइदिन्छ। अनि के भन्छ? छेडै छेड पार्छ भन्छ। अहिलेको आउनुहोस् त, अहिलेकोमा हिब्रूमै होइन, होइन तिमोथीमै पढ्नुहोस् त। अहिले के भन्छ? छेडै छेड पर्छ।
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ
छको 10 पढ्दैछौँ है तपाईँहरू। रुपियाँ पैसाको प्रेम चाहिँ
सबै खराबीको जरा हो।
जरा हो,
जो कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन्
जुन कुराको लोभ गर्दा विश्वासबाट भड्किएका छन् र आफैलाई
र आफैलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्।
अनेकौं पीडाहरूले। ल हेर्नु त, आमामामा, धन कमाउनु त मलाई नि मनपर्छ होइन, रातारात, हिजो फ्याटफ्याटे लाएर आएको मान्छे होइन, अरू बाहिरको कुराहरू हेर्नु न, उनीहरू कस्ता भए है, अनुसन्धानमा परे, अख्तियार दुरुपयोगमा भित्र परे। अनि हामी चाहिँ के हो नि? अनि आफैलाई अनेकौँ पीडाले छेडै छेड पारेको छ। त्यसै कारणले नकमाउनु है भनेर परमेश्वरको वचन हो नि त, हो। अब त्यो वचनले तपाईँ मेरो जीवनमा काम गरे कि गर्छ कि गर्दैन हो? परमेश्वरको वचन के अरे? आगो जस्तो भन्छ। अनि त काम गरे, अब काम गर्छ? गर्दैन। यस कारण परमेश्वरको वचन अनि आगोको सल्काउनु त लाइटर चाहिन्छ नि त होइन, लाइटर चाहिन्छ, मचिस चाहिन्छ, के चाहिन्छ। अनि त्यो लाइटर चाहिँ कोसँग छ? लाइटर चाहिँ परमेश्वरसँग छ होइन। हिब्रू कति भाइ? हिब्रू 12:29 जस्तो लाग्छ मलाई।
हो, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ।
हो, पढिदिनुहोस् त। किनकि हाम्रो परमेश्वर आगो त लाइटर त परमेश्वरसँग पो रहेछ हो। हाम्रो त्यो धनी हुने मन चाहना त हामीले आगोद्वारा, परमेश्वरको वचन रूपी आगोद्वारा जलाउनु पर्छ। हाम्रो त्यो पुराना पुराना कुराहरू, डिसेम्बर 31 पनि के नहुने, त्यतिखेरको पस्तावले पनि के गर्ने, पस्ताव नहुने पापहरू, ती छ्यात्रा मेत्रा थोत्रा कुराहरू, डिसेम्बर 31 त कति आयो होला, मेरो जीवनमा कति आयो? 43 सालमा प्रभु पाएको मान्छे कति वर्ष आयो? 32-33 वर्ष त डिसेम्बर 31 मनाएँ त मैले पनि, तपाईँले मनाउनु भएन? अझ पनि मरेको छैन त्यो कुराहरू, ती पापमय स्वभावहरू, पापमय कुराहरू, जुन कुरा परमेश्वरको वचन जसको आगो चाहिँ परमेश्वर स्वयं हुनुहुँदो रहेछ होइन त। किनकि हाम्रो परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ, लाइटर उहाँको हातमा छ। ती त्यो पुराना कुराहरूलाई सम्झेर पुरानो कुराहरूलाई हामीले बिर्सेनौँ भने हामी कहिले पनि परमेश्वरको राज्यको अगाडि जान सक्दैनौँ है। धन्य तिनीहरू धार्मिकताको निम्ति के गर्नेहरू। म पढिदिन्छु डाँडाको उपदेशमा मत्ती 5 अध्यायमा आउनुहोस् त। धन्य तिनीहरू। अबको वचन त यो पो त, मत्ती 5 अध्याय पढिदिनुहोस् त।
जसमा धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्,
धन्य सतैनीहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हुन्।
किनभने स्वर्गको राज्य
अनि 3मा
आत्मामा गरिब हुनेहरू धन्य हुन्,
आत्माको गरिब हुनुको लागि परमेश्वरको वचन। त्यसपछि पाँचमा
किनभने स्वर्गको राज्य उनीहरूकै हो। नम्र हुनेहरू धन्य हुन्,
नम्रहरू धन्य हुन्। 6मा
धार्मिकताका निम्ति भोकाउनेहरू तिर्खाउनेहरू
धार्मिक भोकाउने र तिर्खाउने परमेश्वरको वचन। 8मा
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्,
हृदयमा शुद्ध हुनुको लागि परमेश्वरको वचन। अनि 9मा
मेलमिलाप गराउनेहरू धन्य हुन्।
मेलमिलाप गर्ने धन्य हुन्। अनि अर्को नपढौँ हामी भजन सङ्ग्रह 51:17 टुटेको मन हुनको लागि परमेश्वरको वचन। उहाँहरू जो आज यो बाटोमा तपाईँहरू म हिँड्दैछौँ नि, हाम्रो लागि चाहिँ परमेश्वरको वचन आशा लाग्दछ। हाम्रो लागि परमेश्वरको वचन हामी केलाई एक्सेप्ट गर्न सक्छौँ। तर जो जो परमेश्वरको बाटोदेखि बाहिर जान्छन्, शैतानले तानेर लैसके, गाँजेर लैसके, तिनीहरूको लागि परमेश्वरको वचन छैन। आउनुहोस् त, पहिलो तिमोथी 3:1 देखि पढिदिनुहोस् त। दोस्रो तिमोथी 3:1, दोस्रो तिमोथीको पत्र।
यो पनि जानिराख्न, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछ, किनकि मानिसहरू
यो पनि जानिराख्न हामीले, अन्तिम दिनहरू समयहरू आउनेछन्, मानिसहरू, विश्वासीहरू, मानिसहरू होइन, मान्छे भन्दा सबै संसारमा भएको मान्छे होइन, विश्वासीहरू
आफैलाई मात्रै प्रेम गर्ने, आफैलाई मात्रै प्रेम गर्ने,
आफूलाई मात्र प्रेम गर्ने, हँ? तिनीहरूलाई परमेश्वरको वचन छैन है। अब चाहिँ किनभने परमेश्वरको वचन आउँदा उनीहरूले मान्दैन नि त, परमेश्वरको वचनले ग्रहण गर्दैन, हँ? अनि पढ्दै जानुहोस्।
पैसाको लोभी,
हो, फेरि यहाँ पैसाको कुरा आएछ, अघि त टुङ्गेन छ क्या पैसाको कुरा, पैसाको लोभी फेरि आयो नि त, पैसाको लोभी, अनि सेखीबाज, घमण्डी, निन्दा गर्ने।
सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने,
भाइ बहिनीहरू, जवान भाइहरू बहिनीहरू, बाबा आमाको आज्ञा पालन सबैभन्दा इम्पोर्टेन्ट हो है। तपाईँहरू जवान त्यसै भएको छ, तपाईँको आमा बाउले यति मेहनत, यति परिश्रम गर्नुभएको छ, कोही आज विदेशमा हुनुहुन्छ होला, खाडी मुलुकमा हुनुहुन्छ होला, जसले बिचारले पैसा कमाइकन छोराछोरीको लागि, पढाइको लागि भनेर स्वास्थ्यको लागि पैसा पठाउनु, तर छोराछोरी चाहिँ के नगर्ने? आज्ञा पालन नगर्ने। कलेज गयो, फर्किँदा कहाँ हो? घरमा गयो, कोठाभित्र थुन्यो, अनि के सुरु भयो? बाबा आमाको त्यत्रो परिश्रम मेहनत, बाबा आमाले धेरै मेहनत गरेको हुन्छ। प्रिय जवान भाइहरू मन नदुखाउनु, जवान बहिनीहरू मन नदुखाउनु। परमेश्वरको सबैभन्दा पहिला परमेश्वरको डर मान्नु, त्यसपछि बाबा आमाले जे भन्छ त्यसलाई आदर साथ त्यसलाई पालन गर्नु है। नत्र भने के हुन्छ? फेरि पढ्दै जानुहोस् त।
बैगुनी,
बैगुनी हुन्छ जान्छ,
अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने,
अपवित्र, माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर,
आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने,
असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल,
विश्वासघाती, जिद्दीवान, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने,
घमण्डले फुलिएका। त्यस्तो हुन्छ है। परमेश्वरलाई भन्दा, बाबा आमालाई भन्दा प्रेम नगर्ने, तर मोज मजालाई बढी प्रेम गर्ने हुन्छ। हाम्रो यहाँ एकजना चेली हुनुहुन्थ्यो पहिला है, त्यो ढिचुङ ढिचुङमा जानुहुन्थ्यो रहेछ, मलाई थाहा थिएन, तर अर्कै मण्डलीको बहिनीले मलाई खबर गर्यो, तपाईँको के अरे चेली त एकजना ढिचुङ ढिचुङमा पो गएको रहेछ अरे, हो, मोज मजामा। अनि त्यो जाँच्नेलाई के भन्छ? बाउन्सर के भन्छ? जाँच्छ नि त्यहाँ ढोका पर्छ। त्यो बाउन्सर चाहिँ विश्वासी रहेछ, तर हाम्रो होइन, अर्कै मण्डलीको हो। अनि अर्कै मण्डली विश्वासी, त्यो विश्वासी मार्फत कुरा आयो म कहाँ, तर मैले उसलाई भेट्दा कहिले पनि त्यो कुरा मैले बताइनँ, बताउनु पनि हुन्न, उसलाई फेरि ठेक्क के अरे ठोकर लाग्छ भनेर कहिले पनि बताएन। यस्तो पो हुन्छ त, हेर्नुहोस् है, हो दिदीबहिनी भएर हो भने त ढिचुङ ढिचुङमा जाने थाल्यो भने, त्यो मोज मजातिर गयो भने त्यो घरमा शान्ति हुन्छ? हुँदैन। रुपियाँ पैसा संसारमा धेरै कमाउला, तर शान्ति हुँदैन कहिले पनि है। यस कारणले मोज मजालाई प्रेम गर्ने होइन। अहिलेको समय जवान भाइ बहिनीले पढ्ने, सेवा समय भएकोमा सेवा आउने, घरमा बाबा आमालाई के हुने हेल्प गर्ने, हरेक कुरामा बाबा आमाको दुःखमा दुःख हुने हो। बाबाले कति परिश्रम मेहनत गरेको हुन्छ छोराछोरीको लागि, नखाई नखाइकन। तपाईँ सानोमा कति गाह्रो बिरामी अवस्थामा आमाले नसकी नसकी हस्पिटल पुऱ्याएको त्यस्तो अवस्था हुन्छ। त्यो अवस्था पनि तपाईँलाई प्रेम गरेर आज यहाँसम्म तपाईँहरूलाई के अरे बाबाले हुर्काउनु भयो भने अब बाबा आमाको आज्ञा पालन गर्ने, मण्डलीको आज्ञा पालन गर्ने अनि परमेश्वरको वचनलाई सबैभन्दा पहिलो स्थानमा राख्ने, जसको कारणले तपाईँ पनि एक दिन परमेश्वरको राज्यको के हो सहभागी हुनुहुनेछ। अनि तल पाँचमा
भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्ने हुनेछ।
भक्तिको वेश धारण गर्ने। ओहो, अहिले यो पनि समस्या हो। भक्तिको भेष चाहिँ धानेको बाहिरी शारीरिक रूपमा चाहिँ शक्ति प्रदर्शन गर्ने क्या, तर भित्री चाहिँ छैन, स्पिरिचुअली भित्र हुनुपर्छ हो, बाहिरी शक्ति होइन। ओ फलानु दास बडा आयो भने लुक्ने होइन नि त, दासले त के गर्नु सक्दैन नि होइन। तर ऊभित्र परमेश्वर जो हुनुहुन्छ उहाँ सामर्थ्य हुन्छ, उहाँको वचन यो बडा कहाँ छ है, यो वचन चाहिँ उहाँ बढी कहाँ छ है भन्ने कुरा चाहिँ फिलिङ हुनुपर्छ। पत्रुसले के गरेर के गरेर ऊ गरेको हो र के भन्छ, मन्त्रलाई छु मन्त्रको बाचा पुच्छर नभएको माछा भनेर मारेको हो र? मारेको हो? प्रेरित 5 अध्यायमा आउनुहोस् त। परमेश्वरको सामु चाहिँ फ्रन्ट लाइनमा हुनेहरूले को साथमा हुनुपर्छ है। परमेश्वरको शक्ति फ्रन्ट लाइनमा जो हुनुहुन्छ उहाँको साथमा हुन्छ। अनि फ्रन्ट लाइनमा भएको भएपछि त्यसपछि second line, third line, fourth line, उहाँ कुनासम्म कति लाइन हो थाहा छैन, सबैमा डर हुन्छ। परमेश्वरको दास नै डरमा छैन भने हाँसी खेली हिँड्ने, ठट्टा गरी हिँड्ने, मोज मस्ती गर्ने कहाँ थुप्रै हुन्छ है यस्तो कुराहरू। म तपाईँलाई अरूको उदाहरण भन्दिनँ, तर पास्टरको उदाहरण थुप्रै छ मसँग। पास्टरहरू कसरी गर्छन् के भन्छन् भनेर है। यसकारण फ्रन्ट लाइनमा बस्नेहरू, लडाइँमा अगाडि बस्ने मान्छे चाहिँ हरेक कुरामा अनुशासित, परमेश्वरको सामर्थ्यले भरेको। यसो गर्दा प्रार्थना गर्दा निको पो हुनुपर्छ त। बिरामी ज्वरो भएको अब निको हुँदैन, त्यो भूतात्मा लाग्नेले निको हुँदैन कि हुँदैन? हुन्छ नि त। पढिदिनुहोस् त, अहिले मैले कति भने? प्रेरित 5 अध्यायमा हेर्नुहोस् त, 5 यो हामीलाई थाहा भएको कुरा हो होइन। यहाँ के गरे, त्यही जग्गा बेचेर प्रभु कहाँ ल्याएको कुरा त हो हननिया सफिरा होइन। जग्गा ल्याएर बेचेर ल्याएको, उसले नै अब मिलोमतो गरेर एउटाले के अरे यति नै हो भनेको त हो। तर प्रेरितको अगाडि किन मर्नु पर्यो भनेको नि क्या? मर्छ र कि या त मरेको छ त? प्रेरितको अगाडि पत्रुस त्यहाँ हुनुहुन्छ, प्रभुको दास। पत्रुस अगाडि त्यो दुईजना त मऱ्यो त। पहिला श्रीमान मऱ्यो होइन, के कसो, पछि श्रीमती मऱ्यो। किन मऱ्यो? पत्रुस पवित्र आत्माको भरपुरीमा थियो। यस कारण हामी सबैजना चाहिँ हुनैपर्छ पवित्र आत्माको भरपुरीमा। मेन चाहिँ लडाइँमा अगाडि फ्रन्ट लाइनमा बस्नेहरू पनि हुनुपर्छ पवित्र आत्माको भरपुरी। पवित्र आत्माको द्वारा उनीहरू चलाउनुपर्छ। पवित्र आत्माको द्वारा चलाइन भने शारीरिक शक्ति त्यो भक्ति भयो भने चाहिँ त्यसले काम गर्दैन, अनि फितलो हुँदैन हाम्रो मण्डली। त्यसपछि के के शिक्षा आउन थाल्छ, के के हुन थाल्छ है। यस कारण पत्रुसको अगाडि दुई हननिया सफिरा त्यसै मरेको होइन, उसको पवित्र आत्माको अभिषेक झुट, प्रभुको दासको अगाडि झुट नटिकेको हो नि त। झुट बोल्नुहुन्छ हामीले? हुँदैन। झुट यति पनि बोल्नु हुँदैन। हेर्नुहोस् है, झुट बोल्नु हुँदैन, कसैलाई ठग्नु पनि हुँदैन। म तपाईँलाई आइडिया पनि सिकाउँछु नि, फेरि आइडिया पनि सिकाउँछु है, झुट कसरी बोल्नु हुँदैन भने है। त्यसरी भन्दा नि हुन्छ। सबैले माग्ने चाहिँ एकअर्कालाई के हो, रुपियाँ पैसा नि त हो। दाजु यो सक्यो दिनुहोस् न भन्नुभयो। अहिलेको जमानामा कसको खातामा दुई चार पैसा हुँदैन होला, फुल टाइम वर्कमा त होला होइन भने हामीसँग हुँदैन, दुई चार पैसा त हुन्छ नि हो। तर कसैले माग्यो, हो माग्यो, दाजु मलाई दिनुहोस् न अलि यति पायो भने, छैन भने चाहिँ के हो? छैन भने चाहिँ झुट हो, हो। तर मलाई सत्य त कुरा बताइदिने, भाइ यति पैसा छ, यति छ, तर मेरो फलाना यो कामको लागि मैले राखेको हो, त्यसको अहिले म के गर्नु, तपाईँलाई म दिन सक्दिनँ, ल सरी ल भाइ, त्यति भन्यो भने झुटबाट बचिन्छ। हेर्नुहोस्, तर खातामा पैसा छ छैन नि भाइ, मसँग पैसा छँदै छैन नि। यसै कारणले अहिलेको जमानामा कोसँग हुँदैन होला, तर कसैले अर्जेन्ट पर्दाखेरि हामी दिनुपर्छ, त्यस्तो सङ्कट पर्दाखेरि चाहिँ। तर होइन मलाई विदेश जानेको लागि सबै पैसा हालिदियो भने चाहिँ सक्दैन। म जग्गा किन्न लागेको 100मा 100 पैसा हालिदियो भने त्यति हामी सक्दैनौँ। सिधै भन्नुहोस् तपाईँले दिन सक्दैन, किन त्यो तपाईँको अधिकार मेरो अधिकारभित्र पर्छ है। यसै कारणले यी कुराहरू जो छन् प्र्याक्टिकल कुराहरू, हामीले झुट बोल्नु हुँदैन। त्यति हो, यी दुईजनाले बुढाबुढीले झुट बोलेको कारण उनीहरू डङरङ्गै लडे है। यस कारणले परमेश्वरको वचन के अर्को पार्ट त हेर्नै पाएनौँ है, त्यसै छुटी गयो। अर्को पार्ट थियो योनाको विषयमा थियो, त्यो चाहिँ परमेश्वरको वचन कसरी प्रभाव भयो भन्ने कुरामा थियो, त्यो हामी हेर्नु भएनौँ। अब हाम्रो अन्तिम वचन हामीले अघि पढेको पढौँ र अन्तिम, किन समय भइसक्यो, समयदेखि नाग्नु पनि त्यो आशिष जस्तो मलाई लाग्दैन। यर्मिया 23:29 हामी पढौँ है त, 23:29 है त पढौँ।
के मेरो वचन आगो जस्तो छैन र?
परमेश्वरको वचन आएको छैन, परमेश्वरको भन्नुहुन्छ
परमप्रभु भन्नुहुन्छ, के त्यो धन जस्तो छैन र, जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ?
त्यो गन्जत छैन, चट्टानलाई टुक्रा टुक्रा पार्छ। हिब्रू 4:12।
हिब्रू 4:12।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई, जोर्नी जोर्नी र मासुलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ।
परमेश्वरको वचन जिउँदो, प्रभावशाली, तरवारभन्दा पनि लाग्ने हुन्छ, प्राणात्मालाई, मासीलाई पनि छेड्छ, खुट्याउनुहुन्छ। परमेश्वरले यो वचनमा आशिष दिएका हुन्। जहीँ तहीँ बोल्दा हुँदै मेरो जिब्रो चिप्ल्यो भने तपाईँले भाइ, दाई, अङ्कल मानिकन मलाई सरी गरिदिनु ल, मलाई सरी भन्छु। जय मसीह।
चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? शरीरलाई पीडा दियौ, चोटै चोट पनि, अशान्तिले छटपटिँदा जिउनु नै व्यर्थ सम्झ्यौ। अशान्तिले छटपटिँदा जिउनु नै व्यर्थ सम्झ्यौ। तर अझै पनि तिमी अल्झिरहन्छौ, भौतारिँदै यहाँ वहाँ डुलिरहन्छौ। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? तीर्थ धाम गर्यौ, अनेकौं भाकल पनि, जीवन अधुरो हुँदा आफैलाई घृणा गर्यौ। जीवन अधुरो हुँदा सधैँ नै निरीह बन्यौ। तर के अझै पनि तिमी अन्धा बन्दछौ? जानी बुझी विनाशतिर बढिरहन्छौ। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? जीवनको अर्थ बुझ, यसैको मूल्य पनि। तिमीलाई प्रेम गर्ने प्रभु यीशु मात्र हुन्। तिम्रा लागि जीवन दिने प्रभु यीशु मात्र हुन्। अब तिमीले उनैलाई विश्वास गर है, उनैबाट तिमीले मुक्ति पाउँछौ है। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ?